दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, हिजो राति 7 घन्टासम्म मध्यरातसम्म रवि लामिछाने र बालेन शाहको बीचमा छलफल भयो। अब मिलेर चुनावमा जाने र सँगसँगै बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने सम्मका प्रस्तावहरू आयो भन्ने राजनीतिक बजारमा हल्लाखल्लाको बीचमा अब बालेन र रवि एक भएर जाने हुन् त भन्ने खालका प्रश्नहरू पनि छन्। यसले गर्दा ठुला भनिने राजनीतिक शक्तिहरूमा 10 रेक्टर स्केलको भुइँचालो आएको छ। अनि ठुला भनिने नेताहरूलाई अहिले 420 भोल्टको झड्का लागेको छ। 105 डिग्रीको ज्वरो आउने अवस्था शेरचन्द ओलीलाई लागेको छ भनेर राजनीतिक बजारमा त्यो खालको चर्चा परिचर्चा छ। अब यो सँगै बालेनलाई प्रधानमन्त्रीको रूपमा रवि लामिछानेले स्वीकार्ने भनेर भनिरहँदा अब के बालेन चुनाव पछाडि प्रधानमन्त्री बन्ने हुन् भन्ने पनि छ। र तीनवटा शीर्ष नेताहरू आज राष्ट्रपतिसँग भेटघाट गर्न जाँदै गर्दा के अब काङ्ग्रेस, एमाले र प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी गठबन्धन गरेर चुनावमा जाने चाँजो पाँजो त होइन यिनीहरूको, नयाँ शक्तिहरूसँग यिनीहरू डराएका त होइनन् भन्ने प्रश्नहरू पनि हामीसँग छन्। र सँगसँगै अब संसद पुनर्स्थापना भनेर रटान लगाइरहेका शक्तिहरू र किन कमजोर बनिरहेका छन्, बिस्तारै चुनावको माहौल बनिरहेको राजनीतिक परिदृश्यहरू देखिन थालेका छन्। संसद पुनर्स्थापना आजको दिनमा सम्भव छ कि छैन या चुनाव नै आजको अन्तिम विकल्प हो भन्ने प्रश्नहरूदेखि लिएर राष्ट्रिय राजनीतिदेखि लिएर केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू, बङ्गलादेशमा चलिरहेको आन्दोलनको प्रसङ्ग, यावत प्रसङ्गहरू हामीसँग छन्। यी प्रसङ्गहरूमा रहेर गहन र मेहिन ढङ्गबाट कुराकानी गर्छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भमा रवि लामिछाने र बालेन शाहको बीचमा हिजो राति 7 घन्टासम्म मध्यरातसम्म छलफल भयो। लास्टमा निस्केर हिँड्ने बेलामा एउटै गाडीमा निस्केका परिदृश्यहरू पनि हामीले देख्यौँ। अब के हुँदैछ भन्नुहोस् त, यो के को सङ्केत हो? मिल्न लागेका हुन् अब यिनी दुईटा?
मिल्न लागेका हुन्। आज आएर सोधिनु तपाईँले, आज आएर एक हप्तासम्म कहाँ हुनुहुन्थ्यो तपाईँ? एक डेढ हप्ता अगाडिदेखि यो तयारी थियो भन्ने कुरो थाहा छैन तपाईँलाई? रवि लामिछानेको 81 यो प्रति होइन, जनताले त्यत्रो आन्दोलन गर्दा केही नभएको अहिले फुस्स निक्लिया तपाईँले देख्नु भएको थियो?
देखाएको थिएन।
थियो त? हो, यहाँ सबै भयो। यहाँ अहिले आन्तरिक राजनीतिमा सुशीला श्रीमानलाई निर्वाचन गराउनै पर्ने थियो। निर्वाचनको माहौल बनाउनका लागि अति आवश्यक एकजना पात्र चाहिएको थियो, जुन पात्रले न्यू एलायन्सलाई नेतृत्व गरिदियोस्। सोको लागि एकजना पात्रमा सबैभन्दा उपयुक्त पात्र त्यो बैठकले निर्णय गरौँ, रविलाई बाहिर निकालौँ। रविलाई बाहिर निकालौँ भने चाहिँ निकाल्ने कसरी भने पछाडि गोविन्द बन्दीहरूसँग सोधियो, हेर्नुहोस् है, अ काइन्ड्स अफ गोविन्द बन्दी के अरे त्यो व्याख्यात्मक टिप्पणी लेख्ने वकिलहरू खोजियो। सुशीला श्रीमानको पनि अदालतमा राम्रै पहुँच छ। शेरचण्ड ओलीले त सिफारिस मात्रै गरे हो, सुशीला श्रीमानले त नियुक्ति नै गरेका छन् श्रीमानहरू। त्यस पछाडि एउटा उपाय त्यो जुन फौजदारी होइन कार्यविधि संविदा अन्तर्गतको त्यो ठाउँ खोजिएको थियो, त्यसको पुनरावेदन गरिएको थियो। त्यो पुनरावेदन त्यसैलाई जगाउनु सबैभन्दा उत्तम ठाउँ ठानियो, त्यही जगाइयो। यद्यपि अहिलेसम्म रवि लामिछाने आज पनि कुद्दैछन्, तारिक भ्याउँदैछन्, त्यहाँबाट न्याय गर्ने ठाउँ अहिलेसम्म खोजिएको छैन। र रवि लामिछानेलाई त्यहाँबाट मुद्दा त तेरो पक्षमा आउँछ, साँची बस्ने बैङ्क छ, बैङ्क साँचीमा निकालेन हो, साँची राख्नेले बुझिदिन्छु भनेको छ, बैङ्क साँची राखेर तँलाई निकालिदियो भनेर त्यहाँबाट रवि लामिछाने निकालिदियो।
निकालियो।
निकालिसके पछाडि रवि लामिछानेलाई अनि त्यस पछाडि गएर एउटा जिम्मेवारी दियो, हेर भाइ त भित्रबाट बाहिर निस्के पछाडि गर्ने काम यही हो। उसको आफ्नो काम जिम्मेवारी दिए पछाडि इमान्दार मान्छे थियो, दौडियो, बुलेटको स्पिडमा दौडिया छ, सर त्यहाँबाट निस्किने बित्तिकै चितवनमा आएर जनतालाई सम्बोधन, सम्बोधनमा आवश्यक तत्त्व, आवश्यक तत्त्वमा व्यङ्ग्यात्मक टिप्पणी, व्यङ्ग्यात्मक टिप्पणी नि छ नि त,
व्यङ्ग्यात्मक टिप्पणी भनेको ओलीले लगाएको गुणको पैसो तिरे भने पैसो तिरेर हिँडिरहेको छ।
गुण यही हो, गुण हो, त्यो मात्रै होइन नि, आफ्नै साथीहरूलाई हजुरहरूले कत्रो गुण लगाइदिनु भयो, हामीले त्यति दिन सकेनौँ, हजुरहरूको गुणले सराहनीयता छ, हजुरहरूलाई धेरै मुरी मुरी धन्यवाद। जिन्दगीमा फर्केर नआउनु भनेर भनियो। त्यो भने के त्यो के अरे त्यो बाहिर जानेलाई के विदाई समारोहको माला होइन, विदाई समारोहको माला लगाइयो।
हो, कसले लगाइयो?
अब सुन्नु सुमनाहरू, अब सुमना बालेन घुमेर यहाँ मिलिसके पछाडि सुमनाले गर्ने के त्यहाँ हेर्नुहोस्, हो कुलमानपट्टिबाट लिएर आउने हो भने कुलमान घुमेर आउँदा के गर्ने? भोलि हाम्रो काटेकामी छन् नि, गोर्खाली कामी, ती बुढा पनि यतै लाग्ने भनेदेखि हो नि।
बाबुराम भट्टराई
हिसिलालाई के हाम्रो के अरे हिसिलाई होइन, के अरे हाम्रो म छोरी मानुसी होइन, मानुसी भट्टराईलाई समानुपातिक अथवा एउटा प्रत्यक्ष निर्वाचितको टिकट मिल्ने कन्डिसन भयो भने अनि सन्तोष परियारको हालत के?
छोरी, बाबुराम भट्टराईकी छोरी मानुसी भट्टराई
सन्तोष परियारको हालत के?
अलपत्र हुनुपर्ने अवस्था आउने भयो।
फर्किने कहाँ? अब घुमेर ती निक्लिनु पर्ने भयो, चक्रपति यात्रा भयो, हो चक्रपति यात्रा भयो। अनि अर्को कुरो
भनेको सबैभन्दा अल्पत्र चाहिँ अहिले सुमना हुने भयो होइन, बालेन र रवि मिले पछाडि।
त्यहाँ, अनि त्यस पछाडि गएर रवि लामिछाने सुर्र काठमाडौँ आए। काठमाडौँ आइसके पछाडि अनि उनी कहाँ पुगे? जेन्जी कहाँ। जेन्जी कहाँ गए? जेन्जी कहाँ गएर उनले त्यहाँ भोट कलेक्सन गरे। जरो त आँखाबाट गरौँ के हो, परो त पिर, मनमा पिर त पर्ने नै भयो, देशभरिबाट भोट त झर्ने नै भयो।
भन्ने खालको लक्षण रवि लामिछानेको पक्ष देखियो होइन?
आयो आयो होइन, आयो।
हो
त्यसपछि सर गएर thanks giving programme थियो। Thanks giving,
भनेको
धन्यवाद कसरी दिइयो? यहाँ पनि साहित्यिक मोडमै दिइयो। सुशीला प्रधानमन्त्रीज्यू, अनुहार अँध्यारो लाउने होइन, अब उज्यालो अनुहार लाउनुहोस्, अर्थात् हजुरलाई thanks giving पाए, धन्यवाद ज्ञापन कार्यक्रम सिद्धियो। अब मिसन शिलान्यास, नयाँ भर्सेस ओल्ड शिलान्यास कहाँ गरियो? बालनकोमा 7 घन्टा प्रोग्राम, 6 घन्टा प्रोग्राम।
7 घन्टामा के खुदो पार्यो त्यहाँ खासमा?
मिसन भयो, ए टु जेड मिल्ने भयो।
सबै मिल्यो, अब क्लियर कट भयो।
ए टु जेड तपाईँ राष्ट्रिय राजनीतिमा को कुरा मात्रै गरेको छु अहिले मैले। ए टु जेड भने पछाडि बल्ल अन्तर्राष्ट्रिय प्रवेश गर्छ, या त कदेखि ज्ञसम्म हुन्छ। राष्ट्रिय राजनीति भने कदेखि ज्ञसम्म हो, भए पछाडि ए टु जेड
अन्तर्राष्ट्रिय भनेको ए टु जेड भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय लबी सबै मिल्यो भनेको इन्टरनेसनल शक्तिहरूले मिलाइदिएका हुन् रवि र बालेनलाई भन्छ नि।
मिलो। अब ए टु जेड भने के? अङ्ग्रेजीको अल्फाबेट कहाँ प्रयोग हुन्छ?
अमेरिकादेखि लिएर युरोपसम्म।
युरोपसम्म। इयुको पात्र भनेर कसलाई ट्याग लगाएको छ? इयुको पात्र झन्डै प्रधानमन्त्री भए। इयु ब्याक हटे पछाडि बालन ब्याक हट्न बाध्य भए। बालनलाई इयुतिर भनिन्छ, युरोपियन युनियनको चोटा बसेको बेला सुशीला श्रीमान सहित हो इयु। अनि कुलमान कहाँ? एमसिसीमा,
कुलमान अमेरिका
अमेरिका, एबिसिडी।
हो,
बारबारा फाउन्डेसन काकी आमाको कहाँको? काकी आमा काकी, काकी त हाम्रै हुन् नि होइन, काकी त हाम्रै हुन् नि,
त्यो बेलायतको हो। काकी त हाम्रै नागरिकता लिएपछि हाम्रै भन्नुभयो
हाम्रै काकी होइन, नागरिकता हो र काकाले बिहे गरे पछाडि काकी हाम्रै हुन् नि, काकाको बिहे गरिसकेपछि।
काकी हो।
अब काकी बारबारा फाउन्डेसन सुशीला श्रीमान एबिसिडीमा पर्ने हुन्, जगदीश खरेल एबिसिडीमा, अनि हाम्रो सुदन गुरुङ एबिसिडीमा। सुदन गुरुङ भेट्न गए कसलाई? रवि लामिछानेलाई एबिसिडीमा। रवि लामिछानेलाई के भनिन्छ? अमेरिकन पार्टी भनिन्छ। रवि लामिछाने पनि त अमेरिकाको ट्याग लगाएको छ नि त।
काप्चेन नै इसाईको घन्टी भन्छन् होइन मान्छेहरू, भन्ने आलोचना गर्नेले भन्छन् क्या,
छ होइन, आलोचना होइन, आलोचना गरिन्छ मैले भन्दाखेरि उनीहरू सबैलाई त्यो ट्याग कहाँ लगाइन्छ? ए टु जेडमा। ए टु जेड आइन समूह एकै ठाउँ हुने कन्डिसन देखियो। मिसिनरी मिसियो भने हाम्रो घरको पनि कुनै दिन यहाँ आएर मिले भन्यो भनेदेखि अचम्म नमान्दा हुन्छ। अहिलेसम्म कटहरको भाडी मिले छैन
भनेको यी सबैको आखिर
हो। अब यति देखिसके पछाडि यतिसम्म खेल हुन्छ भन्ने कुरा शेरचन्द ओली आइन कम्पनीलाई थाहा छैन। हिजो यिनैका शरणागतमा गएर यिनीहरूले अहिलेसम्म 30 वर्ष टिके होइन, होइन? अहिले पो उनीहरूसँग नयाँको सम्पर्क भयो, म बुढी भएँ होइन, तरुणका पछि लाइस भनेर भने होइन, यिनले भने त्यही होइन, जवानी छन्जेल चुसिस, अहिले तरुण स्वाइनले आए पछाडि मलाई एक्लै छोड्छस् भन्न खोजे होइन शेरचण्ड ओलीले।
हो हो हो
अनि शेरचण्ड ओलीले अब के अरे बाँच्ने भन्दै त्यो विचार गरेर यिनीहरू फेरि अब संसद पुनर्स्थापना वा हो संविधानभित्रै गएर धारा 61 को उपधारा 4 मा अर्को पान्नु पल्टाएर हेर्दाखेरि के देखिन्छ, ऐनाले हेर्दा के देखिन्छ, त्यो ठाउँ खोज्न पाइन्छ कि भनेर त्यो खोज्न गए। नम्बर 1। नम्बर 2, संसद पुनर्स्थापना गरौँ भने रात रहे अग्राग पसे केही गर्न पाइन्छ कि त्यो, त्यसको लागि राष्ट्रपतिले
राष्ट्रपतिलाई भेट्न गए आज तीनजना शीर्ष नेताहरू, शेरचण्ड ओली,
गयो। उनीहरूले आवश्यक पर्यो भने भोलि पर्सितिर एकचोटि शारदा घिमिरेलाई बैठक बोलाउन लगाइदिन नि, बेर लाउँदैनन्।
त्यो खालको नहोला भन्न सकिँदैन त्यसो।
ए त्यो बन्न सक्छ, त्यो बन्छ, त्यो बैठकले निर्णय गरेर अनि शारदा घिमिरे सहित पीडित भएर पीडित समूहहरू सलक अनि रामशाह पथमा गइसके पछाडि रामशाह पथमा पनि अनि त्यो दबाब सिर्जना हुन्छ। अब उत्तर दक्षिणको हाबी बढी भयो भने संसद पुनर्स्थापना हुन्छ, A to Z मिल्यो भने निर्वाचन हुन्छ, निर्वाचनमा डेडिकेटेड पात्रले निर्वाचन जित्छ। एक्लै हाम्रो दक्षिण मात्रै एक्टिभ भयो भनेदेखि माग लाग्दाखेरि हामी श्री 5 महाराज की जय भन्ने दिन आए।
अब कसले जित्छ भन्ने कुरा मात्रै होइन त्यसको यहाँ।
यसा जुन कुनै पनि कुरा हुनसक्छ, अहिले हेर्नुहोस् है, कुनै पनि हुनसक्छ। अब यो कताको कुरो कताको गर्छ भन्छन् यहाँ।
हो
अब अवस्था यस्तो छ, सबले व्याख्या गरेका छन्। अब जसले गर्ने हो त्यसले गोप्य कुरा खोल्दैन होइन।
अह
अब मैले सङ्केतको आधारमा बुझेर व्याख्या गर्नुपर्छ, मिल्छ कि मिल्दैन त्यो मलाई थाहा छैन।
अह
अब जे हो सत्य, जे हो कुरो त्यो थाहा पाइँदैन, जे होइन हल्ला बढी गरिन्छ।
अह
हल्ला सुनेर आएर हल्लै गर्दाखेरि अनि सल्लाह कुरो कहाँनिर मिल्छ?
अह
बहुत अप्ठ्यारो छ, व्याख्यात्मक टिप्पणी निकाल्नलाई त गाह्रो छ नि त। त्यसकारण प्रोसेस छ। यो प्रोसेस हुँदाखेरि अब फिडब्याक के आउँछ, यसका फिडब्याकहरू जान्छन्।
अह
अब आज भोलि पर्सिसम्ममा यसमा भएको कुरो के हो त्यो नबाहिर आउन सक्छ,
अह बाहिर नआउन सक्छ।
नबाहिर आउन सक्छ।
अह
तर यहाँ के के कुराहरूबाट हामीहरू जस्ता छन् नि होइन, तथाकथित विद्वानहरू आफ्नै पाराले व्याख्या गर्छौँ। कुन चाहिँ व्याख्यामा जनताको समर्थन भेटिन्छ त्यही चाहिँ तत्त्वमा यिनीहरू लागि पर्ने छन्
अब दक्षिण र उत्तरको शक्ति चाहिँ संसद पुनर्स्थापना गर्न चाहन्छ, किनभने उत्तरको शक्तिलाई एमाले टिकाउनु छ, दक्षिणको शक्तिलाई काङ्ग्रेस टिकाउनु छ, अथवा काङ्ग्रेसको विश्वास पात्र शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनु छ।
बनाउनु छ। अनि A to Zलाई यहाँ निर्वाचन गराएर पुराना हटाएर नयाँलाई स्थापित गराउनु पर्नेछ। नयाँ स्थापित गराउनका लागि
लडाइँ भनेको अब तिनतिरको सुरु भयो होइन त्यसो भए।
अहिले तिनैवटाको चलखेल अन्तर्राष्ट्रिय अब त्यो भनिहालेँ नि मैले, तपाईँलाई थाहा छ नि त होइन। मैले भनेको कुरो जम्मैले आफूले मात्रै आफूले जम्मै नबुझ्ने भए पछाडि कथामा लिएर गएर टुङ्ग्याइ त हो नि होइन। हिजो बादल लाग्यो होइन हामी कहाँ, हिजो बादल लाग्यो होइन, दिउँसो अलिक जाडो जाडो भयो होइन, अलिकति भत्त चिसो बढ्यो होइन।
हो हो
कारण के? पश्चिमा वायु न्यून चापिए वायु नेपालमा प्रवेश गर्यो। नेपालको मौसममा परिवर्तन ल्याउने त्यसैले हो, चिसो बढो होइन, न्यून चापिए वायु वात्तै चिसो बढो।
भत्तै बढ्यो, भत्तै चिसो हो।
अनि यहाँ बर्सात हुनु पर्यो भने हामीलाई के चाहिन्छ? हिन्द महासागरको जलबाष्प, त्यो नआइकन हुँदैन। त्यसलाई चेन्ज इन्टु रेन बनाउनका लागि हामीसँग उत्तरमा छ हिमाल, हामी यसरी मात्रै हाम्रो मौसम बनिएको छ
भनेको अब उत्तरका शक्ति र दक्षिणका शक्तिहरूले परिचालन गरेका पात्र तीनजना थिए नि, पानी बारम्बारको स्थिति ओली र प्रचण्डको बिचमा थियो।
छन् हो। अब हिजो आज ब्रेक थ्रु के भयो?
आज
हिजोसम्म नानी बाउ दाहाल, आज बाबु नानी दाहाल भयो।
ओलीले चाहिँ अब आज एउटा स्टेटमेन्ट दिए, अब सधैँ एक खालको चाहिँ वैमनस्यता भएर हुँदैन, प्रचण्डजी आउनु संवादको ढोका खोल्न पर्छ भनेर भने। यो के हो यो भनेको, यो खुदो कहाँ पाक्यो भन्नुहोस् त, यसको
हो। अनि यहाँ सुन्नुहोस्, यो तपाईँको यी तिनवटाको अर्थ सर्थ केही लाउनु पर्दैन।
अर्थ के हो यसको?
यो तपाईँले हामीले हेर्ने नौटङ्की हो क्या। त्यहाँ छ नि राजेन्द्र खड्गीले मुक्याउने हो, लास्टमा राजेन्द्र खड्गीलाई राय समाजले मुक्याए पछाडि मात्रै फिल्ममा पैसा उठ्ने हो क्या। सुन्नु भएन? कहिले दर्शक खुसी हुन्छ?
जति बेला राजेन्द्र खड्गीले राय सम्मानले उठ्न नसक्ने गरी हिर्काउँछ त्यतिखेर मात्रै हलमा भएका दर्शकहरूले आफूले फिल्म हेरेको मजा बल्ल प्राप्त गर्ने हो।
हो,
अब राजेन्द्र खड्गी र राय सम्माल दुश्मन हुन्?
होइनन् नि,
रियल लाइफका दुश्मन हुन् ती?
होइनन्, होइन, रियल लाइफका मात्र हो।
रियल लाइफका मात्र हुन् नि। हो, शेरचण्ड ओली भन्ने पात्र रियल लाइफको, यिनका बाहिर बोलिएका अभिव्यक्तिहरू रियल लाइफ हो। यिनको रियल लाइफ भने के थाहा छ यिनीहरूको? यिनीहरूलाई मैले पटक पटक भनेको छु, यी समलैङ्गीय बहुपति बहुपत्नी प्रथामा विश्वास राख्ने श्रीमान श्रीमती हुन् है। यी फरक होइनन्, यी एउटै हुन्।
भनेपछि यसको कुरा चाहिँ
यी सुन्नुहोस् पाउनु मैले, एउटै हुन्। त्यही भएर यिनीहरूको नाम शेरचण्ड ओली। यो फरक होइन नि, एउटै हो। यिनीहरूको तपाईँले कहिलेकाहीँ झगडा देख्नुहुन्छ, एउटै व्यक्ति किन गर्छ भन्नुहुन्छ तपाईँहरूले। त्यो भनेको आफूसँग मिल्दा चाटाचाट, अर्कासँग मिले काटाकाट हो। सँगै सुते चाटाचाट, अर्कासँग सुते काटाकाट। यी श्रीमान श्रीमती हुन्। यिनीहरू आवश्यक परेका दिन एकै ठाउँ आउँछन्। अब आवश्यक परो यहाँ ए टु जेड मिलेपछि कदेखि ज्ञसम्म पनि एकतर्फ लाग्नु पर्यो भाषाको रक्षार्थ।
समयको माग हो। हो, भने पछाडि काङ्ग्रेस, एमाले, माओवादी, नेपाली कम्युनिस्ट पार्टी भनौँ न आजको, यी सबै मिलेर गठबन्धन गरेर चुनावमा गयो भने अचम्म मान्नु पर्दैन।
पर्दैन। अब फाइनल गेममा सुरु गर्यो राज्य। राज्य अब भर्सेस ओल्ड भर्सेस न्यू,
नयाँ भर्सेस पुरानाको लडाइँ सुरु।
पुरानोको अब चुनाव भयो भने त्यो र पुरानाले हार्ने कन्फर्म भयो।
अब चुनाव भयो भने त्यो यो तिनवटा शक्ति मिल्दा हार्छ नि त भने।
अब 19 लाख नै भोट पुग्दैन नि तिनटै मिलेपछि त। यिनीहरू एक्लै एक्लै गएर बरु
सुन्नु न, काङ्ग्रेस एमाले 27.5 लाख र 27 लाख मत पाएका पार्टी, 27.5 लाख एमालेको, 27 लाख काङ्ग्रेसको, 12 लाख माओवादीको।
यस्तो छ क्या, यस्तो छ क्या तपाईँले। या सुन्नुहोस् क्या, या सुन्नु न, या सुन्नु, म तपाईँलाई भन्छु, तपाईँकै उदाहरण लिएर राखिदिन्छु। एक दिन तपाईँ र म यहाँ बस्दाखेरि एकैचोटि एकै टाइममा हामी दुईजना जम्मा भयौँ, दिल्लीराम पनि म पनि हो।
हो हो
त्यस पछाडि दुइटैलाई अन्तर्वार्ता लिनै पर्ने, दुइटैले अन्तर्वार्ता दिएर हिँड्नै पर्ने, दुइटैलाई हतार।
हो,
त्यस पछाडि सजिलो के मान्यौँ हामीले, एकै ठाउँ राखिदिए हो।
दुवैजनालाई सँगै लिने। हो हो
हिजो पनि त्यहाँ गएर पछाडि त्यो अस्तिको राम्रो भयो, आज नि एकचोटि सँगै राखिदिउँ भनेर राखिदियो होइन, राखिदिए होइन।
हो हो हो
ए दिल्लीरामले मात्रै बोले भयो नि 22,000 आउँथ्यो,
हो, तपाईँले मात्रै बोले होइन, भ्युज हो
मैले मात्रै बोले भयो नि 25,000 आउँथ्यो भ्युज, दुइटै जोडेर 22,000 टुङ्गियो त।
भनेपछि त
शेरचण्ड ओली एकै ठाउँ मिले नि आउने त्यति हो क्या,
भनेको
बरु फरक फरक भएको भए 40,000 पुग्थ्यो,
टोटल आउने भनेको यो शेरचन्द ओली देउवा समेत, वाइट बडी समेत
त्यति हो। सबै पतञ्जली पनि जोडिसकेको छ, उहाँ नागराज पनि यतै छ,
भनेको त्यही 26-27 लाखको सबै जोडेर मत आउने।
त्यो पनि पुग्दैन। कहाँ पुग्छ तपाईँको? मिलेर नि एक्लै भयो भने चाहिँ 30 देखि 35 लाख भोट यिनीहरूको आउँछ, तिनटालाई गरेर आउँछ जनताले।
अह
अहिले पनि यिनीहरूको सङ्गठन र पोर्टफोलियो छ, कार्यकर्ताहरू आफैमा रहँदाखेरि, एक्लै रहँदाखेरि सम्पत्ति घटे पनि थर एउटै रहन्छ क्या, गरिब भए पनि।
हो अह
दाजुभाइहरू अलिकता एक साल कमाइ आएन भने पनि अनिकाले लगायो भने एक साल खाएर नि एकै ठाउँ रहन्छन्। तर थाहा छ नि तपाईँलाई, एउटाको बाउ अर्काकी आमा, आमापट्टिबाट नि 4 सन्तान, बाउपट्टिबाट नि 3 सन्तान, ती दुइटाको इलु इलु चलो भने नि सातैवटा सन्तान कहाँ हो कहाँ हो
अह
बस्छन्, लाज हुँदैन।
फेरि एकपल्ट फेरि जाओस् लेख्छ फेरि
एउटाको सन्तान 3, बा एउटाका बा एउटाकै आमा पत्नी नभएकी, अर्काको बाउ पत्नी नभएको, विदुर र विधवा, उसका सन्तान 4, उसका सन्तान 3, तिनीहरू दुइटाको इलु इलु भयो भने 7का 7 सन्तान बाँकी रहँदैनन्, मिल्छन्?
अर्का मिल्दैन
मेरा बाबुआमा भन्छन् तिनले
भन्दैन।
शेरचण्ड ओली मिले पछाडि काङ्ग्रेस एमाले कार्यकर्ताले कसरी भन्छ बा आमा, कति रहन्छन्?
ओली पनि बाह्र रहेनन्,
ओली बा रहेनन्, नानी बाउ नानी रहेनन्, के कुरो गरे? वाइट बडीको पङ्खै हुँदैन, वाइट बडीमा पङ्खै हुँदैन,
पङ्खा बिनाको जेठ उड्दैन।
कस्तो कुरो गरे तपाईँले? गइहाल्छ नि।
जम्बो जेट पनि दुर्घटनामा परेको भयो, वायुडोडी जम्बो जेट।
खत्तम हुन्छ नि त्यो। त्यो तपाईँको स्वाभिमानमा बाँच्दाखेरि सानो देश भयो भने केही फरक पर्दैन क्या। तपाईँले देख्नु भएन युएसएसआर
हो, अहिले 17वटा देश बनेको।
वार्सा सन्धि सङ्गठनमा आबद्ध छन्जेलसम्म आज 51वटा देश भएको, 50वटा देश भएको युएसए एकै ठाउँमा छ।
हो,
नेटोको नेतृत्वकर्ता, वार्साको नेतृत्वकर्ताको रसिया त्यत्रो ऊ युएसएसआर जब भड्क्यो, भड्के पछाडि पड्क्यो, पड्के पछाडि 17वटा भयो। अहिले युक्रेनमाथि रसियाले हानेको छ, हिजोको युएसआर
युएसएसआर। हो
एउटै देश अर्कोसँग लडेको छ होइन,
हो
हिजोको युएसएसआर होइन युक्रेन।
हो हो। अब यो अहिले बङ्गलादेशको घटनाक्रम, जुन घटनाक्रमहरू घटिरहेछ, त्यहाँको विद्यार्थी नेता पनि मारिए, यो समग्र घटनाक्रमलाई कसरी हेर्नु भएको छ त?
यो चाहिँ तपाईँको बङ्गलादेशमा के भयो भनेदेखि भूराजनैतिक रूपमा मैले तपाईँलाई हिजो पनि भनेको छु, हामीसँग सबैभन्दा गलत प्रविधि इन्डियामा भएको काङ्ग्रेस आई छिमेकमा पनि जडिया भयो भनेदेखि टोलवासीले पनि राति बेला सुत्न पाउँदैन र त्यसको निद्रा बिग्रिन्छ। हामीलाई अहिले त्यही प्रभाव पर्यो। हिजोको काङ्ग्रेस आई भन्ने भारतको पार्टी, त्यो पार्टीको होइन अहमता र त्यो पार्टीको सोच, त्यो गुलामको सलाम हुनुपर्ने अवस्था, त्यसले गर्दाखेरिको त्यो परिणाम आज भोग्दैछ भारतले।
जस्तो ओस्मान हादीलाई मार्यो नि त त्यहाँ,
ओस्मान घालीलाई पक्नु म त्यही भन्दैछु, यदि त्यो देश ठुलो थियो र त्यसले छाती पनि ठुलो बनाएको थियो भने आज हाम्रा समग्र देशहरूमा पनि भारतका वरिपरिका छिमेकी राष्ट्रहरूमा एन्टी इन्डियन
सेन्टिमेन्ट
सेन्टिमेन्टको डेभलप हुँदैन थियो होइन। यदि त्यसको नेतृत्व भारतले गरिदिएर यदि यो क्षेत्रलाई चाहिँ यो जुन हाम्रो पहिलाको सार्क थियो नि, युएसएस के हाम्रो सार्कको नेतृत्व आफैले लिएर भारतले यसमा चाहिँ क्षेत्रीय विकासको निम्ति पहल कदमीको त्यसको नेतृत्व भारतले गरिदिएको थियो भने सम्भवतः आजका दिन यी सबै यो देशहरू युरोपमा हो के युरोप अमेरिकामा अर्थतन्त्र हुँदैन थियो, त्यो अर्थतन्त्र यो एसियामा आइसक्थ्यो, दक्षिण एसियामा आइसक्थ्यो।
दक्षिण एसियामा हुन्थ्यो,
आज डलर कमाएर महिना 5 लाख रुपियाँ कमाउनलाई अमेरिका र अस्ट्रेलियामा गएर हाम्रा छोराछोरीहरूले होइन मेरो महिनाको 4 लाख कमाइ छ, मेरो 5 लाख कमाइ छ भनेर फुर्ती गर्नु पर्दैन थियो। नेपालमा बसेर 7 लाख कमाइ हुन्थ्यो। किनभने विश्व अर्थतन्त्र र विश्व जनसङ्ख्या, विश्वको उत्पादकदेखि लिएर गएर उपभोक्तासम्म भएको ठाउँ थियो यो। उपभोक्ता छैन नि त अमेरिकामा, डिबी भरिभरि मान्छे लानुपर्छ।
छैन।
क्यानाडाले पिआर दिदी मान्छे लिएर जानुपर्छ, अस्ट्रेलियाले पिआर दिदी मान्छे सेलेक्ट गरेर लिएर जानुपर्छ। हामी कहाँ त्यो अवस्थै थिएन होइन। झन्डै चिनसहित मिल्दाखेरि त 50% विश्वको उपभोक्ता नेपालमा, के यो दक्षिण एसियामा होइन, एसियाको मात्रै गऱ्यो भनेदेखि त होइन 50%, मोर देन 50% भन्दा बढी।
हो।
किनभने 150 करोड चाइनाको होइन, 140 करोड इन्डियाको, 290 त्यही भयो। त्यस पछाडि गएर बङ्गलादेश पाकिस्तान उल्लेख्य जनसङ्ख्या
बङ्गलादेश, पाकिस्तान, नेपाल, भुटान गरेर झन्डै 50 करोड भनौँ एभरेजमा।
होइन 50 करोड जति एभरेजमा। अनि त्यसपछि गएर इन्डोनेसिया, म्यानमार, मालदिप्स, श्रीलङ्का होइन, अफगानिस्तान, क्षेत्रीय विकास हो नि त यी क्षेत्रहरू हो नि त हाम्रा।
मालदिभ्स
अनि त्यसपछि गएर तपाईँको अनि
भनेको 3 अर्ब पपुलेसन चाहिँ यसले होइन, 4 अरब, 4 अरब, 4 अरब।
झन्डै 3 अरब, कस्तो 4 अरब नि, झन्डै 4 अरबको नि विश्वको टोटल जनसङ्ख्याको 50% जनसङ्ख्या, त्यो जनसङ्ख्या हामीसँग हुन्थ्यो। त्यो जनसङ्ख्याभित्र बस्दाखेरिको विश्वको सबैभन्दा बढी हुन्थ्यो। यसको सबैभन्दा गैर जिम्मेवारीपूर्ण काम गरेको काङ्ग्रेस आईले। काङ्ग्रेस आईले के गर्यो भने इन्डियालाई पनि त्यहाँ अस्थिरता र अस्थिरतामाथि आफ्नो राजनीति गर्यो, नेपाललाई पनि यहाँ अस्थिरता र नेपालमाथिको होइन राजनीति आफूले गर्यो, आफू अनुकूल त्यहाँ चलाउन थाल्यो। बङ्गलादेशमाथि त्यही गर्यो। अनि पाकिस्तान जन्मजातै भयो
श्रीलङ्कामा तमिल टाइगर उठाएर
तमिल टाइगरहरूसँग। अनि रलाई त्यो काङ्ग्रेस आईको पालादेखि नै रलाई यी देशहरूलाई यिनीहरूले यो देशका भूभागमा भूभागमाथि चाहिँ यसको गिद्धे दृष्टि राख्यो। छिमेकी राष्ट्रहरूको भूमिमाथिको गिद्धे दृष्टि नै आजको परिणाम हो। र अहिले एन्टी इन्डियन सेन्टिमेन्ट जुन बङ्गलादेशमा दक्षिण एसियामा राइजिङ गराइयो र त्यसले गर्दाखेरि स्वयं भारतलाई अर्काको लिन खोज्दाखेरि आफ्नै फुस्केला भन्ने अप्ठ्यारो परेको छ।
जसरी बढिरहेको राइजिङ अर्डरमा छ।
नेपालसँग अलिकति शक्ति र समृद्ध राष्ट्र हुन्थ्यो भनेदेखि भारतबाट टुक्रिएर पुरानो नेपाल फर्किन्थ्यो बा होइन, इन्टरनेसनल उसमा एटलसमा लिएर गएर नेपालको नक्सा फेरि दुई तिहाई अवधसहित सिक्किम सहितको टिस्टादेखि काँगडासम्मको भूभाग र यतापट्टि तराईको गङ्गा तटबाट मासतिरसम्म
सिमाना बङ्गलादेश हुन्थ्यो हाम्रो उता पूर्व, बङ्गलादेश र भुटान
हामीसँग बङ्गलादेश सिमाना हुने गरी होइन, उसँग चिकन नेकै हुँदैन थियो नि होइन, त्यसको त चिकन नेकै हुँदैन थियो नि त।
हो। अब एउटा सम्भावनाको विषय के गरिन्छ भने, जस्तो यो ओस्मान हादीले के कुरा गरिरहेको थियो भने ग्रेटर बङ्गलादेशको कुरा गरिरहेको थियो।
हो,
चिकन नेपालको पूर्वको मेचीको सिमाना चाहिँ बङ्गलादेशमा देखाएको उनीहरूको ग्रेटर बङ्गलादेशको नक्सा छ होइन। कलकत्तादेखि लिएर चिकन नेक उतापट्टिका पूर्वपट्टिका सेभेन सिस्टर्स स्टेटहरू समेत ग्रेटर बङ्गलादेशमा देखाएको
राखेर छुट्टै एउटा राज्यको अवधारणाको परिकल्पना गरियो।
हो। त्यो मान्छेलाई मारिदिए होइन। यो के भनिरहेका छन् भने यो रले मारेको हो भनेर भनिरहेका छन्, किनभने उसले इन्डियाका कतिपय धेरै भूभाग चाहिँ बङ्गलादेशमा मिलाउने कन्सेप्ट लिएर आयो नि त।
अब एउटा कुरो एउटा सुन्नु हो सुन्नुहोस् है, जस्तो हामीले मदन भण्डारी र राजा वीरेन्द्रका लागि यो देशभित्र गरेका गतिविधिका कारणले गर्दाखेरि हामी कहाँ शङ्कास्पद मृत्युहरू हामी कहाँ पनि छन् दुइटै होइन छ हो, त्यस्ता घटना यहाँ हाम्रो देशमा नि छन्, नेपालमा नि प्रशस्तै छन् इतिहासमा।
जसरी ओस्मान हादीमाथि गोली ठोकियो त्यस्ता घटना चाहिँ नेपालमा पनि प्रशस्तै छन् इतिहासमा।
जमिन शाहदेखि लिएर गएर होइन हामीहरूका त्यो के मिर्जादिल शाह सातबेगसम्मदेखि लिएर गएर धेरै कुराहरूका यी तत्त्वहरू हामी कहाँ ती विद्यमान छन्। र भारतमा हिजो भारतले रले क्यानाडामा गएर पनि उनीहरूको मान्छे मारेकै हो। त्यसकारण रले भारतमा त्यो गरेन भनेर भन्न सकिन्न, किनभने त्यो कन्सेप्टबाट 18 देखि 20 करोड कति छ बङ्गलादेशको जनसङ्ख्या, त्यो एकीकृत हुने हो र त्योसँग त्यहाँको भूभागबाट सबैभन्दा बढी भूभाग चाहिँ भारतको यति सबैवटा देश हुँदाखेरि पनि उसको समुद्रको तटदेखि बाहेक बोर्डर हो, ल्यान्ड बोर्डरमा सर्वाधिक बढी बङ्गलादेशसँग छ, किनभने त्यसको तीनपट्टि नै के छ, भारत छ।
भारत छ
तर नेपालको तीनपट्टि छ, तर नेपाल एक त देश बङ्गलादेशभन्दा त नेपालै ठुलो छ होला जस्तो लाग्छ मलाई, उस्तै छन् होइन, थोरै सानो ठुलो छन्।
र तुलनात्मक रूपमा उस्तै उस्तै हो नि त, थोरै सानो छ बङ्गलादेश।
तर हामीहरूसँग भएको भूभाग छोएको भूभाग चाइना साइना गएको र हाम्रो चाहिँ सिधा लाइनमा दुईवटा धर्का मात्रै बढी हुने भयो, उसको चाहिँ सर्कलमा बढी भयो कि, त्यसले गर्दाखेरि बङ्गलादेशसँग उसको सबैभन्दा बढी भारतको भूभागले छोएको छ।
हो हो
त्यो भएको हुनाले यो अनुमान लगाउन सकिन्छ भारतलाई त्यो सेन्टिमेन्ट र हिजो नागपुरदेखि लिएर गएर मणिपुरहरूसम्म होइन, त्यस पछाडि गएर वेस्ट बङ्गाल, त्यो पनि बङ्गालकै नामबाट चिनिन्छ होइन, वेस्ट बङ्गाल र बङ्गाल त्यो त बङ्गालको देश, बङ्गालको खाडी, त्यो क्षेत्रको रूपमा त्यसलाई देखिन्छ।
हो
र हिजोको तपाईँको भारत एकीकृत हुँदै जाँदाखेरि पनि होइन, त्यो भारत त विभिन्न टुक्राहरूलाई अङ्ग्रेजले जोडिदिया देश हो होइन, लास्टमा राखेको छ होइन, त्यो वेस्ट बङ्गालबाट छ ठाउँबाट सुरु भएको हो होइन।
हो रिभोल्युसन सुरु भयो कि वेस्ट बङ्गालबाट त अहिले बङ्गलादेश भएको ठाउँबाट त हो नि भारत स्वतन्त्रताको रिभोल्युसन मुख्य
मकै रिभोल्युसन त्यहाँबाट अफगानिस्तानसम्म त के पाकिस्तान पुरै तन्केर आएको हो, पछि नै फुटेर छुट्याइदिएको हो होइन।
हो।
त्यो भएको हुनाले रमाथि यो गरेन भन्न सकिँदैन होइन, रवि लामिछानेलाई भने जस्तो हाल प्राप्त प्रमाणले त्यो।
होइन, रले मार्यो कि सिआइएले मार्यो भन्ने छ क्या,
अनि अर्को कुरो के छ भने अब जहाँनिर अस्थिरता पैदा गरेर त्यता त्यो भेगमा अब पश्चिमा जगतहरूलाई को अर्को इन्ट्रेस्ट छ, अथवा चाइना अथवा भारतको, मैले अघि भने नि यो देशको भूभागमा विश्व राजनीतिको अर्थतन्त्रले प्रवेश गर्छ भने यसलाई राइज हुनुबाट रोक्नका लागि,
सधैँ गरिब बनाएर राख्नु भनौँ।
होइन त्यो रोक्न भनेको यसले आफ्नै प्रोडक्ट राख्यो भनेदेखि त विश्व बजारको लागि अमेरिकाले त बजार छैन नि त।
हो हो
अमेरिकामा भएको र अस्ट्रेलिया अमेरिकामा भएको नेपाली मात्रै फर्कियो भने पनि उनीहरूको बजेटमा धेरै ठुलो क्षति पर्छ, राज्य सञ्चालन पद्धतिमा समस्या आउँछ उनीहरूका। के कुरो गर्नुभयो तपाईँले? नेपाली मात्रै फर्किँदाखेरि त तपाईँको भीषण आउँछ। अस्ति तपाईँको सुन्नुहोस्, डोनाल्ड ट्रम्पले के गरे? डोनाल्ड ट्रम्पले अमेरिकाबाट मान्छे लखेटे होइन, अवैध मान्छे भनेको छ नि उसले, आप्रवासीहरू निकाल्न खोजे होइन उसले उसलाई त्यो मान्छे बसेर समस्या होइन, डोनाल्ड ट्रम्पलाई मान्छे त उसलाई चाहिएको छ।
अब आप्रवासी भनौँ समस्या के हो त?
समस्या क्राइम कन्ट्रोल, इलिगल बसेको मान्छेको रेकर्ड छैन, त्यसबाट भएको क्राइमलाई कन्ट्रोल गर्न सकेन।
त्यस
Problem is crime control. Crime कन्ट्रोलको निम्ति उसले इलिगल बसोबासलाई बाहिर फाल्न थाले। तपाईँको अस्ति के भयो तपाईँलाई थाहा छ? उसले त्यो एनाउन्स गरेर सकभर त्यो इलिगल बसेको मान्छेहरू आफै निस्कियोस् भनेर त्यो खरो रूपमा के भयो, उपस्थित भयो। तर समस्या के रह्यो तपाईँलाई थाहा छ? 7 वर्ष, 8 वर्ष, 10 वर्षदेखि बसेर प्रोसेस गरेर ग्रिन कार्ड प्राप्त गर्न नसक्ने मान्छेहरूले अथवा त्यहाँको पिआरसम्म लिएका, ग्रिन कार्ड लिएका तर सिटिजनसिपमा प्रवेश नगरेका मान्छेहरूले आफूले कमाएको गाडी लोन अथवा बैङ्कमा भएको सुपर सेभिङ, उनीहरूको सञ्चित भविष्यको सेभिङ, उनले पाउने अर्ली रिटर्न पाउने पैसाहरू भोलि त देशबाट निकालिदियो भने त त्यो त दिँदैन, बुढेसकालको पेन्सन त दिँदैन उसले।
दिँदैन।
बरु अहिले नै एकमुष्ट लिएर आफ्नै देश फर्किन्छु भनेर मान्छेले त्यो रिजाइन गरेर जस्तो उपदान लिएर निस्किन्छ नि त कर्मचारी। नेपाल सरकारले अहिले कर्मचारीहरू उपदान लिएर निस्किन लाग्यो भने उपदान दिन सक्ने अवस्था रहँदैन नि, निक्ल्यो भने सक्दैन नि त, गाह्रो हुन्छ नि।
सबैले निक्लिन लाग्यो तिमीसँग।
हो, त्यो उपदान जस्तो पैसा निकालेर उनीहरू हिँड्न लागे पछाडि उसले इमिडिएट सिनेटमा लिएर गएर प्रस्ताव राखिहाल्यो, $20,000 तिर फास्ट ट्र्याकमा ग्रिन कार्ड लिई, देशको पैसा बाहिर नजाओस् भनेर कन्ट्रोल गर्यो। इकोनोमीमा कति सेन्सिटिभ छ ऊ, अब उसको देशबाट मान्छे बाहिर निकाल्छ
उसले त ट्रेड वार लडिरहेको छ संसारमा।
हो। भोलि तपाईँको दक्षिण एसियाको ऊ बढ्यो भने अमेरिका अस्ट्रेलियामा सबैभन्दा प्रभाव कतिको छ भनेदेखि तपाईँको जेन्युन क्षेत्रहरूको रेस्पोन्सिबल पोस्टहरू र तपाईँको त्यहाँको प्रोडक्ट र हाई कन्ज्युम त्यहाँको एबोरोजेनिसहरूलाई र त्यहाँको ओरिजिनल अमेरिकनहरूको लागि प्रपर्टीको प्रब्लम छैन, राज्यले दिने फेसिलिटी छ, उसलाई घर सर चाहिएन, रेन्टमा बसिदिन्छ, घरमा बस्छ, ऊ गर्छ, किस्ता तिर्ने ओर्ने यो तनाव बोक्दैन उसले। दक्षिण एसियाबाट गएको मान्छे हो, पहिला गएर जाहिर खाने बित्तिकै पिआर पाएको भोलिपल्ट 10% डाउन पेमेन्ट यहाँको जग्गा बेचेर लिएर गएर राखेर 90 30 वर्ष भुक्तानीमा घर किन्ने मान्छे हो क्या त्यो। अनि कसलाई बेचेर ल भन्नुहोस् घर, अनि भाडा कसलाई दिन्छ रे?
सुन्नु, अब जसरी यो त भनेको ट्रेड वारको कुरा गर्यो,
त्यो भएको हुनाले सुन्नुहोस्, अब त्यो यसलाई सुन्नुहोस्, यो ट्रेड वार हो, अहिलेको ट्रेड वार हो विश्वको। ट्रेडमा त्यसको दीर्घकालीन असरहरू खोजिएको, त्यो खोजे पछाडि यहाँको अस्थिरता नै त्यहाँको समृद्धि हो। त्यसकारण पश्चिमा जगतले यहाँ अस्थिरता चाहन्छ, त्यो चाहेको हुनाले पश्चिमाले पनि आफूले मारेर रको थाप्ला हालिदिया हुनसक्छ।
सबैभन्दा बलियो सम्भावना त्यो हुनसक्छ कि।
उही वीरेन्द्रलाई मारेर दिपेन्द्रले मारिदिएको भनेर दिपेन्द्रको थाप्ला हालिदिया, थाप्ला मुनि गोली पनि छिराइदिए, वीरेन्द्रलाई मारे दोष दिपेन्द्रलाई लगाइदिए, दिपेन्द्रका दिमागमा गोली छिराइदिए। क्या टेक it easy.
खैर, अब जसरी बङ्गलादेशमा त एन्टी इन्डियन सेन्टिमेन्ट ग्रिप गर्न सिआइए नै गर्यो भन्ने निर्घोल हामीले लास्टमा निकालेको होइन, प्रमुख सम्भावना चाहिँ सिआइएकै हुनसक्छ, अमेरिकाकै हुनसक्छ भन्ने निकालेको। अब नेपालमा पनि अब चुनाव भयो भने त सरकार आउन सक्छ, त्यसले स्थिरता हुनसक्छ।
संसद पुनर्स्थापना भयो भनेदेखि त्यस्तै घटना नेपालमा पनि घट्न सक्छन् हाम्रा जेन्जीका भाइ बहिनीहरूलाई।
संसद पुनर्स्थापना भयो भने जेनजीहरू मारिन पनि सक्छन् नेपालमा।
होइन, संसद पुनर्स्थापना भयो भने जेन्जी मारिन्छन् नि भन्ने छैन। यदि संसद पुनर्स्थापना हुँदा भयो र उनीहरूको इन्ट्रेस्ट अन्तर्गतको मान्छे यहाँ आएन भने तिनीहरूलाई फेरि लखेट्न र यी शेरचण्ड ओलीका खुट्टा काट्नलाई, यिनका अब होइन लुगाफाटोमै आगो लाउनलाई त्यो चाहिए निम्ति त्यसको लागि जनतालाई आह्वान गर्नलाई सामाजिक सञ्जालमा सन्देश हालिँदैन। यिनी जेन्जीका भाइ बहिनीहरूमाथिको ज्यानको रगतै छर्किन्छ क्या।
अब ठ्याक्कै अब चुनाव भयो भने नयाँ शक्तिहरूले, जस्तो रासोपा त एकुमुलेट गर्न लाग्यो नि त, रासोपाले त सबैलाई जम्मा गर्न लाग्यो होइन, बालेन सहितदेखि लिएर कुलमान सबैलाई जम्मा गरेर जाने भयो, ए टु जेड शक्ति बन्ने भयो भन्ने तपाईँले निष्कर्ष निकाल्नु
ल ल हो, एकदम क्यालकुलेट हुन्छ, त्यो कलेक्टेड हुन्छ।
हो। ए टु जेड शक्ति
मैले भने नि फागुन 21 गते चुनाव भयो भने पटक पटक तपाईँहरूलाई भनेको छ, यो आर्काइभमा छ, खोजेर राख्नु होला।
जस्तो
त्यहाँ डेडिकेटेड पात्रहरूले निर्वाचन जित्नेछन्। डेडिकेटेड पात्र भनेको कसले चुनाव जित्ने भनेको ती जित्ने पात्रहरूको नाम आजै लिस्ट तयार भइसक्यो, आजै।
यो निर्वाचन हुनुभन्दा अगाडि नै, नोमिनेसनभन्दा अगाडि नै जित्ने मान्छेहरूको नाम आइसक्छ र तिनीहरूमध्ये 70%ले ग्यारेन्टी चुनाव जित्छन्।
खैर, अब कति सिट ल्याउँछन् त तिनीहरूले एप्रोक्सिमेट?
सकेसम्म उनीहरूले बहुमत पुर्याइदिन सक्छन्,
राष्ट्रपा एलायन्सका शक्तिहरूले कति सिट ल्याउँछन्?
बहुमत पुर्याइदिन सक्छन्, पुर्याउन सक्छन्।
बहुमत पुर्याउँछन्?
त्यो भएन भने फेरि अर्को कुरो, इन्डियन हाबी भयो भने इन्डियाको यो तपाईँको A to Z शक्ति निष्क्रिय रह्यो र यसमा फेरि हाम्रो होइन दक्षिण भेग हाबी भयो भनेदेखि डेडिकेटेड पात्रहरूमा राजा ल्याउनुपर्छ भन्ने मान्छेहरू चुनाव जित्न सक्छन्। फेरि तिनीहरूको सदनमा उपस्थिति बढी हुन्छ, त्यो शक्ति हाबी भयो भने राजासँग जान सक्छ।
त्यो शक्ति हाबी हुन सक्छ।
यतिखेर यस्तो तरलता छ नि, हामी जता पनि जान पाइन्छ भने क्या।
कसले बाजी मार्छ भन्ने मात्रै छ अब यो, होइन? अब
मैले तपाईँलाई भने नि, यो सुशीला श्रीमानको सरकार भनेको भक्तपुरको बिस्केट जात्राको लिङ्गो भनेर भनेको छु मैले। आशय बुझ्नुहोस् न, त्यो होइन ढाल्नै पर्छ, भक्तपुरको लिङ्गो त्यही दिन ढाल्नै पर्छ।
जता पनि उग्न सक्छ।
कता ढाल्ने भन्दाखेरि जता ढलो त्यतै समृद्धि
त्यतैको राजनीति चम्क्यो, त्यसैको स्वार्थ पुरा भयो।
चम्क्यो हो।
पश्चिमतिर ढल्क्यो भने अमेरिका युरोपियन युनियनको स्वार्थ पुरा भयो।
समृद्धि उता, समृद्धि उता।
खैर, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्गका विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
हस्त नमस्कार।